सबैजनालाई नमस्कार। मेरो नाम चन्द्र तामाङ हो अनि घर चाहिँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को जरुङ गाउँ। र यति बेला चाहिँ हामी यो कुहिरो घारीमा कहाँ होला, कहाँ बसेर के बोल्न खोजा होला भन्ने जिज्ञासा पनि होला। यो अहिले हामी ब्रोमदिङ पिकमा छौँ। यो चाहिँ धादिङको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 1 को अलिकति माथि डाँडामा छ। यो समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा छ यो ब्रोमदिङ डाँडा। र यो चाहिँ मकवानपुर जिल्ला र धादिङको सिमाना पर्छ। मकवानपुरको राक्सिराङ गाउँपालिकाको वडा नम्बर 9 र बेनीघाट रोराङ गाउँपालिकाको 1 नम्बर वडाको सीमा क्षेत्र हो यो। र यो प्राकृतिक सुन्दरताले अत्यन्तै भरिपूर्ण ठाउँ हो। र यो यहाँबाट चाहिँ उत्तरतर्फ हेर्दाखेरि चाहिँ लामबद्ध हिमशृङ्खला हामी देख्न सक्छौँ 180 डिग्रीमा। र त्यसै गरी दक्षिणतर्फ हेर्दाखेरि चाहिँ हामीले मकवानपुर, त्यसपछि चितवन, त्यसपछि वीरगन्ज अनि रक्सोल बजारसम्म पनि हामी देख्न सक्छौँ मौसम खुलेको बेलामा। बिहान उठेर हेर्दाखेरि अथवा साँझ हेर्दाखेरि मौसम खुलेको बेलामा चाहिँ हामीले रक्सोलमा रेल कुदिराखेको हामी यहाँबाट देख्न सक्छौँ। र यो चाहिँ एउटै ठाउँमा उभिएर एउटै पोइन्टमा बसेर चाहिँ घुमेर हेर्दाखेरि चाहिँ 360 डिग्रीमा प्राकृतिक सुन्दरताका सबै रङ्गहरू देख्न सकिने ठाउँ हो यो। प्राकृतिक दृश्यावलोकनको लागि सबैभन्दा उत्कृष्ट ठाउँ हो यो। र यहाँबाट दृश्य अवलोकनको लागि मात्रै होइन कि यो डाँडा आफैमा सुन्दर छ। यसो झट्ट हेर्दाखेरि दोलखाको सैलुङको जस्तै थुम्काहरू अनि देखिन्छ, बडीमालिकाको जस्तो टारहरू पनि छ, अनि रामरोशनको जस्तो सानो सानो चाहिँ नि पोखरीहरू पनि छ, प्राकृतिक पोखरीहरू पनि छ। यसमा चाहिँ हरेक खालका प्राकृतिक सुन्दरताका सबै रङ्गहरू मैले फेरि दोहोऱ्याएर भने यहाँबाट हेर्न पनि सक्छौँ र यहाँ हामीले अवलोकन पनि गर्न सक्छौँ यही ठाउँमा पनि। र त्यस हिसाबले यो पर्यटनको अथाह सम्भावना भएको चाहिँ यो ब्रोमदिङ तर गुमनाम भएर बसिरहेको अवस्था थियो। र अहिले हामी यहाँ उभिरहेको ठाउँ यो भत्किएको जस्तो बिगारेको जस्तो स्ट्रक्चर हामी देखिरहेछौँ। यो चाहिँ प्रस्तावित बुद्ध पार्क हो। र यो बुद्ध पार्कको कन्सेप्ट कसरी अगाडि बढ्यो भन्ने विषयमा पनि थोरै भन्नुपर्छ होला। 2079 सालमा हामीले काठमाडौँ बसेर पढ्दै गर्दाखेरि अनि पर्यटन क्षेत्रमा पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ देश एकचोटि घुम्नुपर्छ भनेर चाहिँ नेपालको सबभन्दा लङ्गेस्ट बाइक टुर गरेको थियौँ हामीले 5-7 जनाको साथीहरूको टिमले। पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मको चाहिँ हामीले चाहिँ बाइक राइडिङ गरेको थियौँ 25 दिनको। त्यो यात्राको क्रममा हामीले करिब 45वटा जिल्ला र करिब हामीले चाहिँ 4300 किलोमिटर यात्रा गरिसकेपछि चाहिँ मेरो आफ्नै गाउँ, मेरो आफ्नै धादिङमा पनि पर्यटनको सम्भावना रहेछ। अरूका डाँडाहरूमा, अरूका जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा पर्यटकीय संरचनाहरू बनाएको, त्यहाँ चाहिँ पर्यटनबाट विकास भएको हेर्दाखेरि, त्यहाँको कथाहरू सुन्दा, सिक्दा, कथाहरू लेख्दा गर्दैखेरि, कथाहरू कलेक्सन गरेर आउँदाखेरि चाहिँ यहाँ फर्केर आइसकेपछि चाहिँ आफ्नो गाउँको, आफ्नो ठाउँको डाँडाको लागि पनि गर्नुपर्छ केही न केही, यहाँ पनि सम्भावना रहेछ भनेर सम्भावना देखिसकेपछि हामीले तत्कालीन गाउँपालिका सरकारसँग चाहिँ ब्रोमदिङमा एउटा महोत्सव गरौँ, ब्रोमदिङलाई अलिकति प्रवर्धन गरौँ भनेर हामीले प्रस्ताव लिएर गएको। अनि ठ्याक्कै त्यति तत्कालीन समयमा स्वीकार भयो। र त्यो प्रस्ताव स्वीकार भइसकेपछि 2080 सालको कार्तिकमा हामीले यहाँ चाहिँ कार्तिकको 15 र 16 गते 2 दिनसम्म यहाँ चाहिँ ब्रोमदिङ पर्यटन महोत्सव भनेर हामीले महोत्सव गऱ्यौँ। र तत्कालीन बागमती प्रदेशको माननीय मुख्यमन्त्री शालिग्राम जमकटेलज्यूको उपस्थितिमा र विभिन्न प्रदेशका मन्त्रीहरू, त्यसपछि नेपाल पर्यटन बोर्ड, विभिन्न क्लबहरू, सङ्घ संस्था सबैको सहभागितामा यहाँ हामीले महोत्सव सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गरिसकेपछि चाहिँ थुप्रै मिडियाहरूमा कभरेज पनि भयो ब्रोमदिङको बारेमा एक्सप्लोर भयो। त्यसपछि चाहिँ यो ब्रोमदिङ डाँडामा चाहिँ अब केही न केही पर्यटकीय आकर्षण पनि बनाउनुपर्छ। प्रकृतिले दिएको चिज त छँदैछ, त्यसमा अलिकति सिँगार पटार मान्छेले पनि गर्नुपर्छ है, त्यो गर्दाखेरि राम्रो हुन्छ भनेपछि चाहिँ अब के बनाउने त, के चाहिन्छ भन्दाखेरि चाहिँ सबभन्दा बेस्ट भनेको चाहिँ यो वरिपरि, यो ब्रोमदिङको वरिपरि मकवानपुर साइडमा पनि धादिङको साइडमा पनि तामाङ समुदायको बढी बाहुल्यता छ र बौद्ध धर्मावलम्बी तामाङ समुदायको बाहुल्यता भइसकेपछि थोरै एउटा धार्मिक सांस्कृतिक पहिचान पनि झल्किने हिसाबले र स्थानीय समुदायले पनि अपनत्व फिल गर्न सकोस् भन्ने हिसाबले चाहिँ बुद्धको पार्क निर्माण गर्ने भनेर चाहिँ प्रस्ताव गरिएको हो। र त्यसपछि 2081-82 को बजेटबाट यहाँ 5 लाख रुपियाँको बजेट आएको थियो। त्यसको एउटा सिँढी बनेको छ यहाँ डाँडासम्म टुप्पोसम्म आउनको लागि। र त्यसपछि 81-82 को बजेटले फेरि यहाँ गाउँपालिकाको बजेटले चाहिँ 13 लाख रुपियाँको बजेट थियो, त्यसको चाहिँ यहाँ बेस बनिरहेको अवस्था छ। यति संरचना बनेको छ र यहाँ चाँडोभन्दा चाँडो एउटा बुद्धको मूर्ति स्थापना गर्नुपर्नेछ। बुद्ध पार्क भनेर प्रस्ताव गरेका छौँ, संरचनाहरू पनि बन्दै गरिरहेछ, तर अब चाहिँ बुद्धको मूर्ति स्थापना गर्नुपर्ने भएको छ। त्यस हिसाबले यो यहाँ चाहिँ एउटा बुद्धको मूर्ति स्थापना गर्न सकियो भने यो ठाउँ ब्रोमदिङ चाहिँ एउटा चाहिँ सुन्दर पर्यटकीय गन्तव्यको रूपमा विकास हुनसक्छ र पर्यटकहरू आउँदा पनि प्रकृति बाहेक अरू मान्छेले बनाएको के चिज हेर्ने त भन्दाखेरि थोरै त्यहाँ गएर चाहिँ दर्शन गरौँ। यो अत्यन्तै पिसफुल ठाउँ, शान्त। यहाँ आउँदाखेरि चाहिँ पिसफुल भाइब्स अटोमेटिकली आउँछ यहाँ आउँदाखेरि मात्रै पनि। त्यसले गर्दाखेरि चाहिँ पिस अफ माइन्डको लागि पनि आउने पर्यटकहरूको लागि आकर्षित गर्न सकोस् भनेर चाहिँ हामीले यो कन्सेप्टहरू अगाडि बढाइरहेको छौँ। र यसपालि चाहिँ हामीले प्रदेश सरकारको 12 लाख रुपियाँ बजेट आएको छ, त्यसको चाहिँ यो बेसमा केही काम हुन्छ होला, अनि त्यो बाहेक अरू बजेट छैन। र हामीले अलिकति भोलन्टरीली यो धार्मिक र पर्यटनसँग जोडिने धार्मिक चाहिँ नि सम्पदा निर्माण गर्ने, हेरिटेज निर्माण गर्ने भनेपछि यसलाई थोरै सबैको सहभागिता पनि होस्, अपनत्व पनि होस् भनेर चाहिँ भोलन्टरीली क्राउड फन्डिङ गरेर केही काम गरौँ कि भनेर हामीले कन्सेप्ट पनि अगाडि बढाइरहेको छौँ। यसपालि यो 83 सालमा चाहिँ यो पार्क निर्माण गर्ने भनेर यो चाहिँ एक किसिमको हेर्दाखेरि लथालिङ्ग जस्तो अवस्था देखिरहेछ। त्यही भएर यसपालि चाहिँ हामीले क्राउड फन्डिङ घोषणा गर्ने भनेर चाहिँ कार्यक्रम अगाडि बढाइरहेको छौँ। सायद यसपालि हामीले यहाँ एउटा मूर्ति स्थापना गर्छौँ होला, गर्नुपर्छ होला र यसमा सबैको सहभागिता चाहिन्छ, सबैको प्रतिबद्धता पनि चाहिन्छ। र यहाँ अगाडि उभिराख्नु भएको छ हाम्रो गाउँपालिकाको अहिले हाकिम साहब पनि यहीँ हुनुहुन्छ, अनि राजनीतिक दलका नेताज्यूहरू पनि सबैजना यहीँ हुनुहुन्छ र यहाँहरूको ध्यान पनि आकर्षण गराउन चाहन्छु र यो ब्रोमदिङको बारेमा थोरै इन्फर्मेसन दिने अवसरको लागि साझा खबर HD र अशोक सरलाई thank you so much.
थोरै अब सरहरू कन्सेप्ट दिनु।
Hello, good morning everyone. This is the beautiful view from Bromding Hills. अहिले म ब्रोमदिङ हिल्समा छु। यस्तो राम्रो मौसम खुलेको छ आज, यस्तो beautiful view, beautiful range of Himalayas यहाँबाट हामी देख्न सक्छौँ र ब्युटिफुल ग्रिन हिल्स हैन। अनि यो साइडमा हेर्नुहोस्, मकवानपुरको राक्सीराङ हो यो। म अहिले यहाँ ठ्याक्कै ब्रोमदिङ हिल्समा छु। म तपाईँहरूलाई यो 360 घुमाएर देखाउँछु। यतापट्टि यो चाहिँ मकवानपुरको राक्सीराङ अलिकति तल तल देखिरहेछ। बिहान चाहिँ अझै परसम्म देखिन्छ, यहाँबाट हेटौँडा वीरगञ्ज रक्सोलसम्म देखिन्छ। म ठ्याक्कै यो ब्रोमदिङ हिल्सको प्रस्तावित बुद्ध पार्कको यो जुन स्ट्रक्चर बनिरहेछ यहाँनिरबाट म तपाईँहरूलाई ठ्याक्कै 360 घुमेर देखाउँछु। अब यतापट्टि यो ब्रोमदिङ हिल्स हो, ब्रोमदिङ भिलेज अगाडि अलिकति पर देखेको चाहिँ चन्द्रागिरी हिल्स अनि दामन, अनि यहाँबाट सबै दृश्यहरू हामी यसरी देख्न सक्छौँ, हेर्न सक्छौँ। अब यतापट्टि गएर पनि म तपाईँलाई एकचोटि घुमाएर देखाउँछु। यहाँ चाहिँ बुद्ध पार्क बन्दैछ यहाँ डाँडामा, अनि यहाँको ब्युटिफुल भ्यू चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँबाट अब यस्तो देखिन्छ। यतापट्टि उत्तरी क्षेत्रमा चाहिँ सबै ब्युटिफुल रेन्ज अफ हिमालयज देखिन्छ। यहाँ एउटा ग्राउन्ड बनिरहेको छ एउटा ठुलो, अनि यतापट्टि साइडमा look at the view, wow, this is amazing, amazing view, amazing. हेर्नुहोस् यो